यो सरकारले कुलमानलाई हटाउने भन्ने कुरा चर्चा सुनियो।
अब कुलमानलाई यसरी चाहिँ विषयवस्तु बनाउनु खेदजनक हो, त्यो आवश्यक छैन। म त के भन्छु भने कुनै पनि नियुक्तिमा चाहिँ बिचमा यसरी हस्तक्षेप गर्नु उचित हुँदैन। कुनै पनि नियुक्ति, त्यो चाहिँ राजदूत होस्, त्यो चाहिँ महानिर्देशक होस्, त्यो चाहिँ विश्वविद्यालयका नियुक्तिहरू हुन्, संवैधानिक निकायहरू हुन्, कुनै पनि।
बिचमा
तर अब दल मान्दैन। यही वैद्यखानाबाट हामीले कुरा सुरु गरेका थियौँ नि, त्यो उनले भनेको सही हो, तर उनीहरू पनि यसको लागि उत्तिकै जिम्मेवार छन् भन्छु नि म। त्यो त वैद्यखाना भनेको त एसियाकै नम्बर 1 आयुर्वेदिक औषधालय हो त्यो। तर त्यसमा कहिल्यै पनि त्यसलाई दुरुपयोग गर्ने, कमिसन खाने, लुट्ने भन्दा परतिर त्यहाँ केही कुरै भएन, कामै भएन। अब अहिले हामीले चाहिँ वैद्यखाना सिद्धियो, केयुकेएल सिद्धियो, वीर अस्पताल सिद्धियो भन्नु के त हामी देखिरहेको छौँ वीर अस्पतालमा एउटा डाइरेक्टर नियुक्तिमा के के हुन्छ भन्ने हामीलाई थाहा छैन र।
वीर हस्पिटल टिभीको भिसी त कति गरी
कति भएछ अहिले चाहिँ म धरारा हेरेर आएँ होइन, कस्तो भएछ के भएछ भनेर। अब बिहान पनि मैले कुरा गरिरहेको थिएँ, अरूले पनि यो कुरा उठाइदिनु भनिरहेको थिएँ। धरारा चाहिँ निःशुल्क हामीलाई देऊ, हाम्रो व्यवस्थापनमा निःशुल्क चाहिँ उपभोक्ताहरूलाई हामी सेवाग्राहीहरूलाई हामी त्यहाँ सेवा दिन चाहन्छौँ भन्छ नगरपालिका। प्रधानमन्त्री के भन्छन्, होइन त्यो निजी क्षेत्रलाई दिने, त्यहाँबाट पैसा असुल्ने भन्छन्। अब त्यस्तो खालको चाहिँ यिनीहरूको कार्यशैली छ। अब त्यो कार्यशैलीको परिणाम भोलि त नाफा भन्छन् हामी कम्युनिस्ट सरकार हो, कम्युनिस्ट हौँ, अब समाजवाद उन्मुख भन्छन्, अब आचरण त्यस्तो गर्छन्, त्यसको त केही पनि उपाय छैन।
म त कुलमानलाई त हटाउनै खोज्छन् सुरुदेखि नै गरेको नि त उसले त।
अनि त्यसमा दुई मात्रै भएन। अब त्यसैले मैले भने यसरी चाहिँ कर्मचारी थर्काउनुहुन्छ त भनेको नि, राजनीतिले अथवा प्रधानमन्त्रीले यसरी थर्काउनुहुन्छ त कर्मचारीलाई? अब यसको त केही दबाई छैन नि, यसको के दबाई छ त?
कुलमान टस्का मास हुँदैन फेरि।
अनि टस्कामस कसरी हुने? कसैको निजी हो र कुलमान भने? कुलमान कसैले टिको लाएर चाहिँ बकस दिएको होइन नि त।
तर यो राजनीति के त अब उद्योगीहरूलाई कुलमानले जसरी पनि एक किसिमको कुरा छोडेका छैनन्, तर पहिला प्रधानमन्त्री भन्थे तिर्नु पर्दैन भन्थे, यसले चाहिँ के देखाएको थियो फेरि महसुलको कुरा?
त्यही यिनीहरू के गर्छन् भने एनसेलदेखि यो महसुलदेखि अरू यो के के भनिरहेछन् नि, त्यो होइन डेडिकेटेड त्यतैको भयो, अर्कै यो अनलाइन सम्बन्धी एउटा यस्तै चाहिँ अरबौँ रुपियाँको चाहिँ हिसाब किताब।
डेडिकेटेड ट्रङ्क लाइनको कुरा यसको त।
यिनीहरू यसमा के गर्छन् भने मोलतोल गरेर व्यवसायिक व्यक्तिलाई चाहिँ गलत गर्नको लागि चाहिँ उत्प्रेरित गर्छन्। जस्तो एनसेलको प्रकरण के थियो भनेदेखि एनसेलले तिर्नुपर्ने थियो 60 अरब, यिनीहरूले के गरे भने 60 अरब किन तिर्छौ, 50 अरब मात्रै तिर, 10 अरब हामीलाई देऊ भन्थे। एनसेलको विवाद त्यस्तो खालकोबाट सुरु हुन्छ नि त। अब उसले 60 उहाँ गएर तिर्यो भने 60 अरब तिर्नुपर्ने भयो, अब यिनीहरूको मार्फत तिर्यो भनेदेखि 50 अरब मात्रै तिर्नुपर्ने भयो, तर 10 अरब यिनीहरूलाई दिनुपर्ने हो भयो। उसलाई त 10 अरब अझै पनि फाइदा छ। 10 अरब भनेको त उसको त 10 वर्षको कर्मचारी व्यवस्थापन गर्ने खर्च आयो नि त। 10 अरब भनेको त्यति पैसा भएन। यो चाहिँ एउटा दृष्टान्त मात्रै हो। यो विद्युतमा पनि 22 अरब मध्ये अब व्यवसायीसँग उनीहरूले के मोलतोल गरे होला भनेदेखि 15 अरब मात्रै दिनु, 5 अरब हामीलाई दिनु, त्यस्तोको लागि।
त्यस्तो हुन्छ यहाँभित्र।
नत्र के खुल्लम खुल्ला व्यापारीहरूको पक्षमा प्रधानमन्त्री हाउसमा कुर्लिनुपर्ने तर्क के तर्क छ त? तर कुलमानलाई चाहिँ भन्नुपर्ने कुरा के भने हिजो यो कुरा उनले पनि रोकेर राखे, किन कुलमान त्यो पार्टीका थिए, त्यसपछि यहाँ कन्फ्युजन भयो।
प्रचण्ड पनि भन्छन् छोयो भने देखाइन्छ भन्छन् प्रचण्ड पनि।
अब भन्ने नै भए, किनभने त्यसो गरेर चाहिँ उनीहरूलाई तिरायो भनेदेखि यताबाट आएको माल प्रचण्डले फेरि कुलमानले फेरि यता बुझाउने भए, झगडा यहाँ हो। अब हामीले भन्यो भने हामीले नै रड खाने होला फेरि। अब मिडिया इत्यादिले पनि अब त्यही हिसाबले समाचारहरू सम्प्रेषण गरिदिन्छन्, घानमा देश पर्छ, त्यो हो समस्या छ।
होइन, यो सरकार पनि एक कुलमान बालेन रविकै कुरामा देखिएको अहिलेसम्म 100 दिन कर्ता पनि हामीले चर्चा सुनिराख्यौँ। काम के देखिँदो रहेछ?
होइन, काम त आशा केही मैले आजदेखि भनेको आशा हामीलाई नै भाइलाई नै सञ्चार मन्त्री बनाइदियो भने पनि के गर्न सकिन्छ त? लु प्रेस काउन्सिललाई चलाउने सबभन्दा ठुलो मोनिटरिङ भनेको प्रेस काउन्सिल हो। छुने बित्तिकै अदालत गइहाल्छन्। किशोर श्रेष्ठ हाम्रो आँखा अगाडि छन्। यी केपी ओली त आफ्नो आफ्नो भक्तिभाव नगर्ने त 15 दिन भए पनि छ, त्यति बेला 2 महिनाको कि 15 दिनको कार्यकाल थियो किशोर श्रेष्ठको, निकालिदिए।
हो,
अदालत गए सिद्धिको कुरा। अब ऊ मिनबहादुरले त्यहाँ 10 रोपनी जग्गा दिए, अदालत गए फेरि सिद्धिको, के गर्न सकिन्छ यो देशमा?
त्यही त अदालत सिद्धियो त मिनबहादुरको कुरा फेरि।
होइन, अदालतले नि यहाँ छलफल गर्न आइज भनिदिइहाल्यो नि, सक्यो कुरा, जिरो भइहाल्यो। अब एउटालाई फुली लगाइदियो, अदालत जान्छ, अर्कोले हुँदैन भनिदिन्छ। त्यस कारण मैले हिजोदेखि भनेको यहाँ के मै भयो भने केही गर्न सकिँदैन।
यहाँ बिचमा त त्यही मिनबहादुर कोप्नु पऱ्यो फेरि बिना काममा होइन।
अब त्यो हो, त्यो अब अघि हामीले नगरपालिकाको कुरा गऱ्यौँ नि, अब हो त्यसरी गर्छन् क्या उनीहरू।
अँ
उनले पनि यसो देखे अहिले चाहिँ मिनबहादुरको ओह्रालो बाटो लागिरहेको छ, यही बेला हान्नु भन्ने गएर हानिदियो।
अँ ल नि त। अँ अँ
त्यो बिगारेको नगरपालिकाले नै हो नि। हिजो त्यसले नि नक्सा त स्वीकृति दिएको होइन त्यहाँ, किन त्यस्तो नक्सा स्वीकृति दियो?
हो
अब यो हिल्टन होटल आँखा अगाडि छ नि त, अहिले पनि नक्सा छैन भन्ने छ।
अँ
अनि नक्सा बिना काठमाडौँभित्र त्यत्रो घर बने के हेरेर बसिरहेको छ त नगरपालिका?
फेरि यही मिनबहादुरको पर्खाल चाहिँ भत्काइरहेको छ फेरि भाडा पनि।
त्यही त मैले भने ओह्रालो मिनबहादुर ओह्रालो लगाइदिएको गयो बजाइदिइहाल्यो।
अँ अँ
त्यसरी कानुनी राज्यमा त्यसो गर्ने पाइँदैन। उसलाई नै भन्नुपर्छ तिमी 15 दिनभित्रमा यो भत्काऊ तिम्रो खर्चले। उसले त भनिरहेछ मैले त यो बमोजिमको मैले मालपोत कर तिरेर मेरो चाहिँ के अरे लालमोहर भएको यो जग्गा हो, अब यसको म मालपोत कर तिरिरहेको छु म, तै पनि भएन भने मलाई छलफलमा बोलाउनु, मै योभन्दा बढी दिइहाल्छु नि, किन मलाई चाहिँ ढुङ्गा मुढा गर्नु पर्यो भन्छन्। अब यो पनि त सुनिदिनु त पर्यो। त्यस कारण बालेन शाह भन्ने बित्तिकै श्रीकृष्ण नै हुन् भन्नेतिर हामी नजाउँ। तर अरूभन्दा बालेन शाहले गरेका काम, दिएका अभिव्यक्तिहरू र तौर तरिका प्रोग्रेसिभ छन्, त्यति चाहिँ हामीले मान्नु पर्यो।
हुन्छ, सरकार त जुनसुकै बेला पनि यो प्रतिशोधको आधारमा काम गर्छ भन्ने कुरा चाहिँ देखिएको हो कि यो हुन्छ डाक्टर साहब खासै?
होइन, यस्तो हुँदैन, यिनीहरू अपरिपक्व छन्। ओलीको कार्यशैली ज्यादतीपूर्ण छ, उनले इतिहासबाट नसिकेको पाइन्छ। हिजो पनि उनले जस्तो मध्यावधि नै भनौँ, त्यो ज्यादती थियो नि, त्यो संवैधानिकता नै छैन नि त, मध्यावधिको व्यवस्थै छैन नि त। ठोकिदिए अदालतले, फेरि अदालत, त्यहाँ अदालत भन्ने हुन्छ नि त अर्को, फेरि रोकिदियो, फेरि बजाइदिए, परमादेश आयो। अब यसको सम्पूर्ण जिम्मेवारी त ओलीले लिनु पर्यो नि त। हामीले चाहिँ प्रचलित ऐन कानुनको मातहतमा रहेर अभिव्यक्ति दिनुपर्ने, अन्ठसन्ठ भन्यो भने त त्यसको जिम्मेवारी त हामीले लिनु पर्यो। अन्ठसन्ठ भन्न त पाइँदैन नि, कसैको चरित्र हत्या गर्न पाइँदैन, कसैलाई अपमानित गर्न पाइँदैन, कसैलाई हर्ट गर्न पाइँदैन, त्यो त पाइँदैन नि। अब त्यो मैले त्यो गर्न थालेँ भने त प्रचलित नियम कानुनले मलाई जे थुन्से गर्नुपर्छ त्यो गर्छ। त्यस कारण मैले संयमित हुनु पर्यो भने चाहिँ पदाधिकारीहरूले पनि चाहिँ कदम चाल्दा काम कारबाही गर्दाखेरि प्रचलित ऐन कानुन र चाहिँ संविधानको मर्मधर्मभन्दा बाहिर जान पाइँदैन। त्यो कुरामा चाहिँ केपी ओली गम्भीर नभएको नै, जस्तो कुलमान यो प्रचण्डले पनि त्यति बेर कटुवाललाई हटाएका थिए, के भयो त? तर राष्ट्रपतिले पनि तलबाट गएको सिफारिस रोक्न पाउँदैनन्, फेरि के भयो त? यस्तो गर्छन् नि त यिनीहरू त। किनभने यिनीहरू चाहिँ यो समाजको लागि समर्पित मान्छे होइनन्, आफ्ना लागि समर्पित हुन् र विचारलाई उनीहरूले चाहिँ ब्रान्डिङ मात्रै गरेका हुन् भन्ने देखियो। अब केपी ओली 14 वर्ष जेल बसे, प्रचण्डले जनयुद्ध गरे, रामवरण यादव काङ्ग्रेस भए, सिद्धिहाल्यो कुरा। र त्यसलाई नै उनीहरूले प्रयोग गरेर गोद्दे, उपचार त्यहीँबाट गरे, तलब सुविधा त्यहीँबाट लिए, भत्ता त्यहीँबाट लिए, पेन्सन त्यहीँबाट लिए, सारा कुरा त्यहीँबाट गरे। अब त्यो राजनीतिको त्यो मर्मधर्म हो त। त्यसपछि बालेनले पनि हेप्न थाले, कुलमानले पनि हेप्न थाले, हामी पनि हेप्न थाल्यौँ। कारण त्यो हो नि त।
अब यो सहकारी प्रकरण चाहिँ के हो डाक्टर साहब? पीडितले न्याय पाउनु कुरा चाहिँ आशा अझै मरेर गएको हो कि यो सरकारले के गर्दैछ?
होइन, पीडित को हुन् भन्ने कुरा पनि बाहिर आएन नि। पहिला पीडित बाहिर आउनु पर्यो। यो त पीडित त खोइ पीडित आएकै छैनन्, उनीहरू त्यही रवि लामिछानेको 65 करोडमा केन्द्रित छन्, जबकि 87 अरब त दलका नेताहरूले खाइरहेका छन्। खोइ त्यो ती मान्छेहरू। त्यस कारणले यो खालि त्यो रवि लामिछानेलाई लखेट्ने कुरो मात्रै यहाँ भएको छ, सहकारीको कुरा भएकै छैन मैले देख्दा।
पीडित पनि वास्तवमा लाइन लगाएर आउनु पऱ्यो खासमा होइन?
खोइ पीडित को हुन्छ पीडित, खोइ त्यो पीडित को हुन्छ, खोइ कहाँ आएर पीडित, पीडितै आएको छैन हामीले।
अरबौँ पीडित भएका किन आउनु सक्दैन क्या यो?
किनभने त्यो चाहिँ प्रश्न उठाइरहेछन् मानिसहरूले। त्यसै कारणले पहिला पीडित को हुन् तिनीहरू आउनु पर्यो, अनि मात्रै सहकारीको बारेमा बोलौँला, होइन भने बेकार कुरा हुन्छ, बोलेर अर्थै हुँदैन।
होइन, राजनीतिक प्रतिशोध रवि लामिछानेलाई फसायो भन्ने यो राष्ट्रसभाको आरोप छ नि, यसलाई के भन्ने त?
होइन, अब त्यसलाई त उनले नि त हिजो के गरे त, कर्मको फल हो। हिजो उनले आर्जु आजै पक्राउ, मन्जु खान भोलि नै पक्राउ, सिरोहीलाई के अर्थले पक्रेका थिए त सिरोहीलाई?
सिरोहीलाई पक्रेर चाहिँ
त्यो त कर्मको फल हो,
यो भोगिनु पर्ने स्थिति अहिले आएको हो।
त्यो हामी नहुनु, कर्मको फल हो, त्यति मात्रै भनिराख्नु।
होइन, राष्ट्रसभा अब सिद्धियो, यो फ्याक हुन लाग्यो, रविलाई भित्री सिद्धेर भन्ने र हल्ला बाहिर छ नि, सोसियल मिडियाको हल्लालाई हजुरले कसरी?
होइन, भोलि सिद्धिएन भने नि त त्यस्तो हचुवा कुरा हामीले किन भन्ने?
फसिदियो भने पनि कर्मको फल हो।
अथवा रवि निक्लिन्छ कि निक्लिँदैन भन्ने पनि बहस गर्छ नि बाहिर, यो हुन जे पनि हुनसक्छ।
होइन, त्यो त हुन सक्दैन। महरालाई आज उनले नै पक्रेको भने भोलि स्वास्थ्यको कारण भनेर छोडेको, भोलि उनलाई पनि स्वास्थ्यको कारण भनेर छोडिदियो भने हामी यिनीहरूको त यी बिचौलियाहरू हुन् के बाबु, यिनीहरूको झगडामा हामी पर्नु हुँदैन। ए रवि लामिछाने भन्यो भने भोलि यसो गरेर बसिरहेको हुन्छ फेरि त्यहाँ। अहिले रवि लामिछाने छोड्ने, रवि लामिछानेको दलाल त भनिदिइहाल्छन्, किन हामी घानमा पर्ने? नियमअनुसार जे हुनुपर्ने हो त्यो हुनुपर्छ, कसैमाथि पनि अन्याय हुनु हुँदैन। विधिको शासन भनेको त्यही हो र प्रचलित ऐन नियम कानुन अनुसार ती कदमहरू ती कुराहरूले पूर्णता पाउनुपर्छ। जहाँसम्म रवि लामिछानेको कुरा छ, यो जहाँसम्म सहकारीको कुरा छ, यो सहकारी चाहिँ प्रकरण नै आएको छैन। यो सहकारी होइन, रवि लामिछानेको प्रकरण हो यो। सहकारी भन्ने चाहिँ आएकै छैन। पहिला पीडितहरू आउनु पर्यो अनि विचार गरौँला।
होइन, जीबीलाई ल्याउन गगन थापै गयो इन्डिया हुँदै मलेसिया भन्ने पनि हल्ला गऱ्यो नि त्यहाँ त, त्यो सम्भव
होइन, त्यो त झुटो सिद्ध भइसक्यो। यी छन् गगन थापा, त्यो स्टन्ट हो।
इन्डियासम्म त गएका थिए होइन।
होइन, इन्डिया त कोही पनि जाँदैन, हामी त्यो त भन्छ नि त, आरजु इन्डिया गयो भने भागिन भन्छन्, मन्जु एक रात पनि घरबाट बाहिर निस्किरहनु भनेदेखि अस्ट्रेलिया, यस्ता कमाइएको मात्रै लागेर हुन्छ बाबु। के यस्ताबाट पार लाग्छ? यस्ता पछाडि लाग्नु हुँदैन हामीले।
त्यसो भए डाक्टर साहब यो सरकार यो तिहार त अब सकिहाल्यो, त्यसपछिको यो के छ? प्रचण्ड भन्छन् काम चाहिँ राम्रो गरेन तर ढाल्न चाहिँ म खोज्दिनँ भन्छन् प्रचण्ड, यो चाहिँ के भनायो?
होइन, त्यो त उनी केही भन्न पाउँदैन, काम केही छैन, के भन्नु त प्रचण्डले? अब काम केही छैन, देश साँच्चै अगाडि बढाउँ भन्ने उनीहरूलाई होइन, आफू हुने अरूलाई हुन दिने कि नदिने यही त कुरा उनीहरूसँग, त्यो कुनै एजेन्डै होइन। त उनीहरू यसको वरिपरि घुमेका छन्, यो कर्मकाण्ड जस्तो मात्रै हो, केही पनि कुरा होइन यो।
म त यो सरकार देउबा ओली त 84 नै भनिरहेको छ नि अहिले त, ब्रान्डेड, त्यो कतिको विश्वास गर्न सकिन्छ?
होइन, त्यो त अब काङ्ग्रेसको एकतामा भर पर्छ। काङ्ग्रेस फुट्यो भनेदेखि प्रचण्डको सहयोग अथवा नेतृत्वमा अर्को सरकार बन्छ, होइन भने यो 84 86 82 जतिसुकै जान्छ।
तर दुई ध्रुवका पार्टी मिल्नुलाई कतिको स्वाभाविक मान्यता?
होइन, यो त अस्वाभाविक हो, तर चाहिँ प्रचण्डले ध्रुव फेरिरह्यो नि त। प्रचण्ड काङ्ग्रेससँग मिलिरहेको भए यस्तो हुन्थ्यो त, हिजो एमालेसँग मिलिरहेको भए यस्तो हुन्थ्यो त, त्यसपछि यस्तो हुँदो रहेछ भन्ने एउटा भाष्य चाहिँ खडा भयो। अब त्यो त प्रचण्डको चाहिँ कर्म हो, त्यो कर्मको फल उनले भोग्नुपर्छ।
अन्तिममा डाक्टर साहब, यो राजनीति त्यसो भएदेखि यही अवस्थामा जानुलाई सामान्य रूपमा लिन सकियो हामीले अब होइन?
अनि सामान्य रूपमा लिन नसक्नु पर्ने, तर हामीसँग विकल्प भएन, किनभने यसलाई नै उनीहरू राजनीति भन्ने, यो त राजनीति होइन, यो त एउटा राजनीतिक खेलोमेलो मात्रै हो। अब जब राजनीतिक खेलोमेलोलाई हामीले चाहिँ आफ्नो दैनन्दिन बनायौँ भने, जस्तो एउटा ज्वाडे, एउटा जँड्या अथवा एउटा चाहिँ स्वास्नी कुटुवा, त्यो स्वास्नीको नाममा रात दिन कुटे खानु पर्ने हो र उसले उपाय छैन, हानिरहन्छ।
होइन,
अब जथाभावी जाँड खाँदै बाटो फोहोर गर्दै हिँड्नु उचित हो र एउटा मान्छेले चलिरह, उसको के उपाय छ?
तर गरिरहन्छ, तर यिनीहरूले गरिरहन्छ नि यो।
गरि त रहेको, उनीहरू 35 वर्षदेखि यही गरिरहेछन्। एउटा उद्योग खुलेन, एउटा रोजगारी बढेन, एउटा केही भएन। अब अहिले बालेन शाहले आएर चाहिँ यो के हो यो कसो हो भनेर, बालेन शाह भने के हो ल हुनु त, एउटा राजनीति छ बालेन शाहको, एकजना नेता हो नि त बालेन शाह। त्यो अखिल नेवीसँग पनि भयो जस्तो लाग्दैन मलाई बालेन शाह। एउटा पढ्ने मेधावी विद्यार्थी हुने, कहाँ बेङ्गलोर कि कहाँ पढ्दै थिए, अब कहाँबाट आएर उनी मेयर भए त भन्दा यी अपराधीहरूले कहिले पनि सही कर्म नगरेको हुनाले बालेन शाह पहिला यही कुरा अर्को साम्पाङको त्यहाँ त के हो त यो गरि त रहेको, उनीहरू 35 वर्षदेखि यही गरिरहेछन्। एउटा उद्योग खुलेन, एउटा रोजगारी बढेन, एउटा केही भएन। अब अहिले बालेन शाहले आएर चाहिँ यो के हो यो कसो हो भनेर, बालेन शाह भने के हो ल हुनु त, एउटा राजनीति छ बालेन शाहको, एकजना नेता हो नि त बालेन शाह। त्यो अखिल नेवीसँग पनि भयो जस्तो लाग्दैन मलाई बालेन शाह। एउटा पढ्ने मेधावी विद्यार्थी उनी कहाँ बेङ्गलोर कि कहाँ पढ्दै थिए, अब कहाँबाट आएर उनी मेयर भए त भन्दा यी अपराधीहरूले कहिले पनि सही कर्म नगरेको हुनाले बालेन शाह पहिला यही कुरा अर्को साम्पाङको त्यहाँ खेलाडीलाई चाहिँ प्रोत्साहन दिने, राम्रो तलब सुविधा दिने, तिमीहरूको भाग्य भविष्यको सुनिश्चित छ, यहाँ हिम्मतका साथ खेला, हामी छौँ।
डाक्टर साहब स्वागत छ लगायत।
ल धन्यवाद।
अब विभिन्न कुराहरू गरिराख्दाखेरि आज अब तिहारको पूर्व सन्ध्या छ, जसमा बालन शाह धेरै पछि बोले, जसमा के भन्दैछ भन्दा देश त्यसै नबनेको होइन रहेछ। यही हेर्ने कुरा हेर्ने हो भने जुन वैध खानाको कुरामा आज त्यही कार्यक्रममा बोल्दैछ नि, वैध खानाको यो घाटामा किन गयो भन्ने कुरा हेर्दै यो देश यहीँबाट थाहा हुन्छ किन बनेन भन्ने कुरा गर्दैछन् बालेन शाहले। वैध खाना त हजुरले पनि बुझ्नु भएको छ, त्यहाँ औषधि बेच्ने ठाउँमा कसरी घाटा गयो भन्ने उनको प्रश्न के डाक्टर साहब, यो उनले इक्जाम्पल दिए, यो हो सत्य?
सत्य हो, त्यो एकदम राम्रो ठाउँ थियो। अब त्यसलाई कसरी चाहिँ प्रवर्धन गर्ने र त्यसलाई कसरी सम्भार संरक्षण गर्ने भन्ने कुनै नीति नै भएन हाम्रो। त्यो मात्रै होइन, कुनै पनि मैले बुझेसम्म हामी औषधिमा झन्डै 70% चाहिँ आत्मनिर्भर थियौँ। अब मलाई लाग्छ त्यो घटेर 30-40मा आएको होला। त औद्योगिक क्षेत्रतर्फ पनि त्यही नै छ।
उनले यो केमिकल कुरा पनि गरे, पानी बेच्ने ठाउँमा कसरी घाटा हुन्छ अथवा बेच्ने संस्था कसरी घाटा हुन्छ भन्ने उनको प्रश्न। नाफै हुनुपर्ने भने।
अब त्यो होइन, त्यो कुरै होइन चाहिँ म भन्दिनँ, त्यो कुरा हो, तर त्यो कुरा चाहिँ नगरपालिकाभित्र पनि लागु हुन्छ। जस्तो मलाई लाग्छ नेपालमा सबभन्दा धेरै आय स्रोत भएको नगरपालिका भनेको यही काठमाडौँ होला र त्यसको चाहिँ नगरपालिकाको कार्यालय पनि छ जस्तो लाग्दैन मलाई। किन भएको त त्यस्तो? प्रष्टै छ, नगरपालिकाको आफ्नै कार्यालय नहुने, ठाउँ ठाउँमा भाडामा लिने अनि त्यहाँबाट चाहिँ कमिसन कम्ल्याउने। उदाहरणको लागि योभन्दा पहिलाका मेयरले चाहिँ कोभिड हुँदा हामीलाई चाहिँ बाहिरबाट आएका मान्छेलाई नगरपालिकाले जिम्मेवारी लिन सकिँदैन भने आफू सोल्टीमा गएर चाहिँ सुते, 40 लाखको चाहिँ बिगो बराए। त्यो के गरे त त्यो? त्यस कारणले बालेनले भनेको कुरा आफैमा महत्त्वपूर्ण छ, गलत छैन, तर।